हामी यो व्यवस्थापनका लागि यहाँ पुग्दै गर्दा हामीले ओपिडी सञ्चालन गरेका थियौँ, जसमा हामीले 6 गते भने तापनि समयलाई सदुपयोग गरेर हामी 5वटा केस गर्न हामी 5 गते सफल भएका थियौँ। 6 गते सफल भएका थियौँ। 5 गते हाम्रो केही प्राविधिक डाक्टर विनोदको नेतृत्वमा प्राविधिक टिम पुगिसकेको थियो र सेकेन्ड डे बिहान हाम्रो टिम सम्पूर्ण टिम आइपुगेको थियो। आउने सिलसिलामा हाम्रो टिमले एउटा समयलाई सदुपयोग गर्नुपर्छ भनेर थकाइ नमानिकन 6 गते ओटी सञ्चालन गर्न सफल भएको थियो। विशेष गरेर यो शिविर सफल पार्नका लागि यससँग सम्बन्धित जिल्ला अस्पताल रोप्लाका सम्पूर्ण कर्मचारीहरू र यसमा सरोकार राख्ने र समन्वय गर्ने र विशेष गरेर मेरो टिम नआत्तिकन एकदम समेतका साथ यो शिविरलाई सफल पार्ने मेरो doctor team, nursing team, OT team, सम्पूर्ण टिमलाई पनि म फेरि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हामीले 137 केस हामीले गर्दै गर्दा रोल्पा जिल्लाको 77 केस र प्युठानको 39 केस र रुकुमको 21 केस गरेर 137 केस गरेका छौँ। र यसमा हामीले पहिलो दिन 5वटा केस र सेकेन्ड डेमा 22, सेकेन्ड डेमा 19, 21, 18, 20, 19, 16, 14, 5, आज हामीले लास्ट गरेको 5 केस गरेर हामीले 137 केस गरेका छौँ। तर एउटा आज यो विषयमा अलिकता डाक्टर साहबले बोल्नु पर्थ्यो जस्तो मलाई अघि नै लागिरहेको थियो, किन भन्दा यी केसहरू यो शिविरका लागि फिट थिए कि थिएनन्, प्राविधिक पक्षबाट हेर्दै गर्दाखेरि के कस्तो अनुभव थियो यो सायद डाक्टर साहबले बताउनु पर्थ्यो होला। तर म यसमा चाहिँ समय साथ अब नभएका कारण अथवा यो कार्यक्रमको छोटो अवधि केही बावजुद पनि म बताउन चाहन्छु। यो शिविर सञ्चालन गर्दा एनास्थेसिया भनेको साइट र सर्जरी साइट, एनास्थेसियाले सर्जरीलाई केस ह्यान्डओभर गर्छ र सर्जरीले फिट छ भने केस गर्छ। तर यहाँको प्राकृतिक बनोट र यहाँको जनताको स्वास्थ्य स्थिति हेर्ने हो भने, स्वास्थ्यकै आधारमा गर्ने हो भने यो 137 केस पर्फेक्ट केस थिएन भिएचका लागि। तर आज यहाँको जनताको तपाईँको समस्या, उहाँहरूको अनुरोध र हामीले यही परिस्थितिको मूल्याङ्कन गर्दै गर्दाखेरि रोल्पामा आइसकेपछि केही रिस्क हामीले पनि लिनुपर्छ भनेर तपाईँको डाक्टर साहबसँग डेली हामी सल्लाह छलफल गर्दै गर्दाखेरि र हामीले यो केस गर्न सफल भएका हौँ। यसमा पनि 3वटा केस आज एचबिएसएजी बी पोजिटिभको केस आज भएको छ र यसमा 2वटा बिहान हामीले नर्मल केस गरेका थियौँ र हेपाटाइटिस बी पोजिटिभ केस पनि आज 3वटा केस हामीले यसमा गरेका छौँ र नर्मल केस 134 र 3वटा बी पोजिटिभ केस आज हामीले गरेका छौँ। यो सजिलो चाहिँ थिएन, मलाई लाग्छ डाक्टर साहबहरूको मनमा लाग्ला, मलाई डाक्टर साहबहरूलाई नै साक्षी राखेर भन्छु, एकदम जोखिमका साथ, जोखिम बिरामीलाई जोखिमका साथ उपचार गर्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दा यो शिविर भन्ने बित्तिकै कतिपयलाई सजिलो लाग्छ कि आउनु डाक्टर साहबले उपचार गरिदिनुहुन्छ जानुहुन्छ, तर यहाँ एउटा केसलाई सामान्य भाइटल फल्स भयो, अलि तलमाथि पऱ्यो भने रातभरि त्यो टिम निदाउँदैन, तपाईँको रातभरि तपाईँको विचलनमा आउँछ टिम। एउटा बिरामी मात्रै तलमाथि भयो भने हामीले एक दिनमा 20-18 का दरले गर्दै गर्दाखेरि यो टिमलाई कति स्ट्रेस भयो होला। म यसमा विशेष गरेर जसरी यो कार्यक्रम हामीले लुम्बिनी प्रदेशले आयोजना गरेको थियो, स्वास्थ्य निर्देशालयले आयोजना गरेको थियो, यस अस्पतालका विशेष हाम्रो सुरुबाट नै हाम्रो सहयोग गर्ने अब डाक्टर साहबलाई त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर प्राविधिक रूपमा रात दिन खटिने हाम्रो सिस्टर मिना सिस्टर, हाम्रो शर्मिला सिस्टर, लक्ष्मी सिस्टरहरू जो रात दिन तपाईँको चाहिँ उहाँहरू लाग्नुभयो, जसरी यो कार्यक्रमलाई सफल बनाउन लाग्नुभयो, म यो नेपालगञ्ज मेडिकल कलेजको तर्फबाट र रेड क्रसको हाम्रो बहिनी एकजना हुनुहुन्छ, रेड क्रसले पनि अत्यन्तै सहयोग गरेको थियो, त्यस कारणले उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तर यसमा म के सुझाव दिन चाहन्छु आउँदा दिनमा भने हामी कमसेकम यस्ता कार्यक्रमलाई समयमा नै तपाईँको योजना बनाऊ र यसको स्क्रिनिङ गर्दाखेरि कतिपय बिरामीहरूले दुःख बोकेर गएका छन्, टाढा टाढा 3-4 दिन लाग्ने गरी पनि आउनुभएको थियो, तर उहाँहरूले उपचार हुन सकेन, खालि बोलाउनु भयो, हाम्रो चाहिँ अपरेसन गर्ने भनेर बोलाउनु भएको थियो भन्ने कुराहरू गर्नुभएको थियो। तर यस्तो शिविर जो विशेषज्ञ शल्यक्रिया शिविर हो, यसका लागि हामी छनौट गर्दै गर्दा छनौटको अवधि समय र तपाईँको शल्यक्रियाको समय अवधिलाई तपाईँको नजिक नजिक राखेर चाहिँ यस्ता कार्यक्रम गर्नुपर्छ। र यो कार्यक्रम गर्दै गर्दाखेरि के हुन्छ भने बिरामी फर्किने चान्स कम हुन्छ, ऊ छनौट भएर आइसकेको हुन्छ, त्यस कारण उसलाई जानु पर्दैन फेरि फर्केर।
तर यो 6-7 महिना पहिला स्क्रिनिङ भएको डाटा छ, 1 वर्ष पहिला भएको डाटा छ। तर कतिपयले अब त्यो रिङ प्राविधिक अब समस्याका कारणले कतिपय पाठेघर नखसिकन डाक्टर साहबले गर्ने कुरा अन्दाजमा पनि हुँदैन, खसेकै हुनुपर्छ। त्यसमा पनि केही नीतिगत गाइडलाइनका कुराहरू छन्। हामीले सबै कुरोलाई हेरेर जानुपर्ने भएको हुनाले बिरामी खास जे जति कुरा भए पनि बिरामीले दुःख नपाओस् भन्ने कुरा हाम्रो लक्ष्य हो। त्यसकारणले म अरू भन्नुभन्दा पनि यो शिविर सजिलै अब हेर्दाखेरि चाहिँ बाहिरबाट एकदमै राम्रो भएको जस्तो लाग्छ, तर दुःख गर्नुभएको छ अस्पतालका, यही अस्पतालका कर्मचारी साथीहरू र नेपालगञ्ज मेडिकल कलेजको रात दिन खटिएर यो समयमा जसरी शिविर सफल पार्न साथ दिनुभयो, जो जोहरूले जहाँबाट साथ दिनुभयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउँदा दिनहरूमा पनि नेपाल सरकारले बोकेको एउटा स्वास्थ्यको लक्ष्य अथवा दिगो विकासका लक्ष्यहरूसँग अथवा राष्ट्रिय स्वास्थ्य नीतिहरूसँग जोडिएर हामी सधैँभरि काम गरिरहेका छौँ र त्यसमा हाम्रो सधैँभरि हातौमालो रहनेछ। यसको लागि पनि स्वास्थ्य कार्यालय जसले जनताको स्वास्थ्यको एउटा भनौँ न लक्ष्यसँग सम्बन्धित छ, स्वास्थ्य कार्यालयहरू को मतलब एउटा पब्लिक हेल्थसँग रिलेटेड कार्यक्रमहरू जति छन् त्यसमा पनि नेपालगञ्ज मेडिकल कलेज जहिले पनि तपाईँको हातौमालो गरेर अगाडि बढ्नेछ भन्ने कुरा गर्दै अन्तमा पनि म फेरि मेरो आफ्नै टिम, यस अस्पतालका सम्पूर्ण डाक्टर साहबहरू, प्रमुखहरू, यसमा विभिन्न नर्सिङ डिपार्टमेन्टका सिस्टरहरू जो ड्युटी गर्नुमा रात दिन लाग्ने हाम्रो कार्यालय सहयोगी भाइहरू र विभिन्न सेक्टरबाट आफ्नो सकेसम्म सहयोग गर्नेहरू जति पनि हातहरू छन्, जति पनि हाम्रो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, म विशेष विशेष म अध्यक्षज्यू लगायत सबैलाई म फेरि एकचोटि नेपालगञ्ज मेडिकल कलेजको तर्फबाट र म मेरो तर्फबाट म धन्यवाद दिँदै र अलिकता यसमा के छ भन्दाखेरि यो जुन फलोअप भएर आउने कुराहरू छ, यो मिटिङ अब नहोला पछि 15 दिनको हामीले फलोअप टाइम दिएका छौँ बिरामीलाई। त्यो बिरामी फलोअप यदि यहाँ आउन थाल्यो भने म डाक्टर साहब यहीँ पनि अहिले विशेषज्ञ डाक्टर साहब अब आइसक्नु भएको छ रोल्पा अस्पतालमा गाइनेको, त्यसैले डाक्टर साहबसँग म सहकार्य गरेर अथवा केही समन्वय गरेर म जानेछु। र यसमा हाम्रो nursing sister, Sarmila sister, Lakshmi sister, हाम्रो मिना सिस्टरहरू पनि हुनुहुन्छ। र भोलिको योजनाहरू हामी जाने टिमलाई भोलि कसरी ड्युटी गर्ने र कति दिनसम्म गर्नुपर्छ भन्ने कुराहरूको पनि म छलफल गरेर बसेर तपाईँको यो कुराको बन्दोबस्त गरेर हामी जानेछौँ। हाम्रो टिम पुरै भोलि गए पनि हाम्रो डाक्टर विनोद र केही व्यक्तिहरू, आवश्यक व्यक्तिहरू हामी यहाँ बस्नेछौँ, 1-2 दिन बस्नेछौँ, त्यसपछि हामी छलफल पनि गर्नेछौँ। त्यस कारणले गर्दाखेरि आउने फलोअप केसलाई म अनुरोध गर्न चाहन्छु, सकभर त्यो केस आउन नपरोस्, काउन्सिलिङ राम्रैसँग गरेर पठाएका छौँ। किन भन्दा त्यही पनि उहाँहरूको बाध्यता छ भनेको कुराहरू उहाँहरूलाई पुगाउन सक्नुहुन्न आफ्नो कामको कारणले, यहाँको एउटा परिस्थितिका कारणले, उहाँको आफ्नो पारिवारिक समस्याका कारणले भने जस्तो उहाँहरूले त्यसलाई फलोअप गर्न सक्नुहुन्न। भोलि कोही कम्प्लिकेसन अथवा भएर यहाँ एडमिसन गर्न आयो भने पनि डाक्टर साहब भएको नाताले म यो कुरा धेरै बोलिनँ, आफै विशेषज्ञ डाक्टर साहब यहाँ भइसकेको कारणले हामी यो कुरामा पनि ढुक्क छौँ। त्यस कारणले अन्तमा पुनः फेरि पनि म सम्पूर्ण पत्रकार साथीहरू र सामाजिक सरोकार राख्ने रेड क्रस र अन्य सङ्घ संस्थालाई पनि म मेरो तर्फबाट र सम्पूर्ण यहाँ उपस्थित सबैलाई म फेरि हार्दिक धन्यवाद दिँदै आभार व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय कार्यक्रमका संयोजकज्यू रामबहादुर गुरुज्यू। एकदमै।